मेरो पेट साह्रै दुखिरहेको छ। मेरो यो कोखा हुन्छ साह्रै दुखिरहेको छ। यो मेरो घाँटी साह्रै दुखिरहेको छ। अनि यो मेरो कम्मर धेरै दुख्छ। झगडामा त चारजना थिए। मेरो श्रीमानलाई उसको आमा बुवा उसको समात्न आयो।
यसलाई पनि पिट्न आयो, यसलाई पनि पिट्न आयो। म त्यही त म छुटाउन
उसको आमा बुवा मेरो श्रीमानलाई समात्यो। अनि उसले उडा दिदी भाइ मलाई कुट्यो। मलाई उसको दिदी लक्ष्मीले मलाई समात्यो।
एमबाट पिट्यो,
एमबहादुरले गालामा थप्पड धेरै हाने अनि पेटमा लटै लट हाने, छातीमा मारे, फाउरा लिएर पनि
घाँटी दाबे,
मेरो बोले छुट्याइदियो।
पेटमा मार्यो। अनि मेरो कमरमा पनि धेरै मार्यो। अनि मेरो घाँटी दाब्यो। पानी पिँदाखेरि धेरै दुख्छ मेरो। पहिला त बोल पनि आउन थिएन। घाँटी पनि दाब्यो मेरो।
घाँटी दाबे त
घाँटी दाब्यो, छातीमा लटै लट हान्यो, पेटमा लटै लट हान्यो, गालामा धेरै मार्यो।
यसो यहाँ दाब्यो,
अनि मेलै बोक्सी भन्यो, बोक्सी गाली गर्यो, के के गाली गलोज गर्यो।
यहाँ पनि जो छुट्यो।
त्यो मेराको बारेमा, मेरा छ नि मेरा, त्यो मेराको बारेमा त्यसले हानेको छ एम बहादुर अनि लक्ष्मीले।
हजुर।
मेरा सिमाना बिगारे, त्यसमा हाम्रो बुहारी गए त मार्कनले आफ्ना जम्मै घरको मान्छे बोलाए, एम बहादुर पिटे, लक्ष्मीले समाते। त्यसो भए हाम्रो अब हाम्रो बात कोही सुन्दैन। यसो यसो कहाँ उपचार गरो, उसले चौकीले पनि उपचार गरो भने, ये असहाय पनि उपचार गरो, दुई ठाउँका चुहा यो मोतीपुरका सब उपचार गरो, उपचार गरो भन्दै भन्दैमा आज हाम्रो 17 गतेदेखि आज कति 33-34 दिन 39 दिन पुगे।
सुन्दैन। 39 दिन भयो।
त्यसो भए उनीहरूलाई यसो उपचार गर्दै गर्दै दुईचोटि नेपालगञ्ज गए, फेरि मालिकामा या गुलरामा गए। पहिलो दिनमा केही पनि भएन, केही पनि भएन। भित्रमा चोट लागे, लातेले हाने या हातले हाने, मुक्काले हाने, घाँटी समाते। त्यसै भए उनीहरूलाई पानी पनि जाँदैन, दबाई पनि सक्दैन। आजकल थोर बहुत थोर बहुत पानी त भित्र जान लागेको छ। धेरै दुखी, धेरै बिमारी, यसै भए टिक्न पनि सक्दैन, उठ्न पनि सक्दैन, बोल्न पनि सक्दैन। यसै हिसाबले हजुरहरू हेरिदिनु मेरो भनाइ। म हजुर म यति दुखी।
उसलाई के अरे।
त्यससँग हाम्रो अब एक छोरा छ, बुहारी छ, एक हाम्रो 4 वर्षको बुढो छ, नाति छ। त्यसै भए उनले अब भाइहरू सबै लागिदिनु पर्यो। हाम्रो दादाको हाम्रो छोरा सबै आउँदै भाइको तिहार भएर मेला हाम्रो सहायता गरिदिनु मेरो भनाइ छ। हेर्न त हेर्दैछन्, तर चौकीले उपचार गरो, उपचार गरो भन्दै भन्दैमा आज यति दिन बित्यो।
चौकीले उपचार गर्न कसलाई भन्यो? हजुरहरूलाई भन्यो कि ती पिट्नेहरूलाई उपचार गर्दिन भन्यो?
उसले भन्यो कि खर्च यसले तिर्छ। चौकीले भने, चुहाको असहाय भने कि यसले तिर्छ, उपचार गरेर। त्यसो नम्कीबाट भल्काको बहिनीहरू आए, 4-5 जना महिला हप्की डप्की गराए। अस्ति शुक्रबारको दिन त्यो नेपालगञ्ज यिनलाई डप्काए।
तेरो पैसा त तिर्नुपर्छ, एकजना जानुपर्छ नेपालको। त यिनी एक तो लक्ष्मी गए, भेरीमा राखिदिए, उहाँ केही पनि भएन, केही रेखदेख भएन। जो हाम्रो तिनजना गएको बहिनी र हाम्रो छोरा भुके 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 म हेरविचार गर्दैन। आफ्ना आफ्नो कहाँ लैपरवा नाटपाट घरमा कहाँ जान्छ कहाँ जान्छ। त्यसै भए नसोध्ने न। आजसम्म हजुर हाम्रो आँगनमा यिनीहरू आएको छैन। के हुन्छ, कसो भयो, के हो, कसो गरौँ, क्या गरौँ, हामी क्या गरौँ भनेर सल्लाह हुनुपर्छ सबै। तिनी पनि केही पनि आएन। आजसम्म हामी यहाँ हाम्रो आँगनमा यिनीहरू आएको नै। यति जबरजस्ती, यति डाबेका, यति यिनको घमण्ड छ, बुझ्न नसक्ने। सबै ठाउँमा यिनीहरूको मान्छे उतै बोल्ने उतै बोल्ने, हाम्रो कोही सुन्ने छैन। हामी नबोल्ने, हाम्रो कोही सुने नै।
प्रहरीमा उजुरी दिनु भएन तपाईँहरूले?
हामी उजुर लेखेको छ, हामीले धनगढीबाट लेखा, यिनीहरू दर्ता गरेन। उपचार गरो उपचार गरो भन्दै भन्दैमा
को को जानुभयो तपाईँहरू दर्ता गर्न? इलाका प्रहरी कार्यालय लम्कीमा जानुभएको थियो कि कता?
लम्कीमा हाम्रो यी भतिजाहरू गएका, यी छोरा गएका, तिनीहरू पनि भने कि उपचार गरो उपचार गरो, अहिले मुद्दा लडे कि उपचार गरो, त्यसो दुईवटा काम हुँदैन उसले भने, इन्चार्जले भने।
पुलिसले त्यही भन्यो कि उपचार गर्ने कि मुद्दा, दुईटा मात्रै, एउटा के अरे दुईटा हुँदैन भन्नुभयो।
एक चिज भन्यो। त्यसो भए हुनाले आज हाम्रो सबैले अरू भने कि उपचार गर, पहिला हाम्रो मान्छे निको गरौँ। त्यसो भए आज यति दिन बिते। आज हामी तयार छौँ धनगढी जानको लागि। त्यसो भए उनीहरूले हजुरले विचार गरिदिनु सरकार, पत्रकार र हाम्रो यो बचेलाको हाम्रो वडा अध्यक्ष पनि भन्ने भनाइ मात्रै, हामी त्यसमा हामी लाग्नुहुन्न भने उसले पनि मुखैबाट जवाब दिए। मेयर पनि उसले भने कि यसमा हामी लाग्दैन भन्यो।
वडा अध्यक्षले के भन्नुभयो? लाग्दैन भन्नुभयो। किन नलाग्ने भन्नुभयो त?
अब क्या भन्ने, अब मान्छे त उतै उतै ठुलोसँग सबै धनीसँग सबै हुन्छन्, गरिब दुखीलाई कोही हुँदैन, सुन्दैन। सबैको सबैसँग दुई कान छ, दुई कान पनि बन्द हुन्छ धनी गरिबलाई।